फर्का भनिदेऊ न राई महिलाले।
ससुरालीमा ख्यालमै दिल बस्यो कान्छी सालीमा।
यो घरमा ढेँडो पो छ है?
ढेँडो?
यही थासको हो।
यो चाहिँ मिठो छ जस्तो छ यो हड्डी भएको चाहिँ। हिँड्दैछौँ केक लिन, अनि केक चाहिँ अब पर आइपुग्नु लागेको छ, कता आइपुग्यो भन्ने कुरो थाहा भएन होइन। अँध्यारोमा केक लिन हिँड्नु परेको छ। उता दाइ फेरि ऊ भित्तो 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 गर्दै आउँदै हुनुहुन्छ। एउटा हातमा जुवा बोकेर भित्तो भित्तो लाग्नु भएको छ दाइ।
बर्थडे केक काटिसकेपछि चाहिँ डिनरको कार्यक्रम छ।
कार्यक्रम छ।
हुन त अब हामी खानालाई बर्थडे नै कुर्दैनौँ, एभ्री डे नै यस्तै पार्टी हुन्छ।
बाटो छेकिदेऊ न। केक आयो, केक केक। पाके काँचै रहेछ नि, चाखेपछि मात्रै थाहा हुन्छ यो। काँचै छ क्या है।
पाके पाके खोजेर खाइछु नि त।
निकै घटाउनु पर्ने छ नि।
छैन, फिट भइसक्यो।
फिट भइसक्नु भने अस्ति उति घटाइसक्नुभयो। भिनाजु चाहिँ हरेक दिन
82 केजी थिएँ, अहिले 75मा झरिसक्यो।
ओह यस्तो पसिना काटेर आउनुहुन्छ है बेलुका बेलुका नि बिहान पनि है। अनि पो मान्छे भेट हुनुहुन्छ, कसैको भुँडी दुख्दैन, तिनचोटि हस्पिटल पुग्नु पर्दैन महिनामा। अलि जाँगर भन्ने चिज चाहिँ हुन्छ क्या, कलेजोमा बोसो पनि जम्दैन, केही नै हुँदैन यति गरेपछि। हो यति चाहिँ हुनु पऱ्यो क्या। आजको बर्थडे बोय चाहिँ मै हुनुहुन्छ हाम्रो, मेरो प्यारो प्यारो एकदमै प्यारो प्यारो प्यारो। अब हुन त सबैजना प्यारो, अब नप्यारो भन्ने कोही छैन होइन। अब भिनाजुको बर्थडे छ आज, भोलि फेरि अर्को प्यारो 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 भिनाजुको बर्थडे छ, यहाँ देखाउँछु म। भिनाजुको प्यारी जी हो फेरि,
आमा कसरी कति ल्याएको बिरामी ल्याएको एकचोटि यहाँ
उहाँको बर्थडे भोलि आउँदैछ फेरि।
भोलि हान्नुपर्छ दह्रो दाल भात, दाल भात,
भोलि दर्रो। हजुर के भन्नुहुन्छ क्या? कानै सुनिनँ, कानै सुनिनँ भिनाजु,
दाल। भोलि दाल भात दह्रो खानुपर्छ, दाल भात दह्रो खानुपर्छ भोलि।
सुनिनँ, त्यो पनि सुनिनँ। के खाने अरे भिनाजु?
हेलो, ए म त यता सुनिताकोमा छु हौ, सुनिताको यहाँ भीमसेन गोला।
दाइलो कि चाहिँ
खालि भिडियो नखिच भन्ने यार, भिडियो नखिच भन्ने। ल के यो खास के को लागि हो साग चाहिँ?
लाग्छ भने
अनि
यो चाहिँ मासु पर्दैन कि भनेर
नखिच मात्रै भन्ने यार,
पाकिसक्यो आज खानेकुरा पाक्यो, भुजा पाक्यो, मासु पाक्यो,
के पाएको? ए ओहो, यता त नि मैले त आँखै नहेरेको नि त, हो रहेछ नि।
भुजा पकाउनु बाँकी
के हो यो? दुध रहेछ,
के हो यो?
मासु त्यो अचार खाइहेर न, नयाँ हो, अफिसबाट ल्याउनु भएको
अन्डा रहेछ, मसला रहेछ। कुन यो? यो
रेसिपी चाहिँ अफिसबाट ल्याउनु भएको है। फेरि
यो ए नयाँ खाले अचार हो फेरि यो।
मोलेको अचार अरे
अनि यो चाहिँ के हो?
मासु।
मासु,
5 लिटर कुकरमा के पाक्छ?
खसीको मासु,
दाल पाक्छ? मासु। कस्तो कुरो गरेको?
कस्तो थर्काको होला है। ल हेरौँ त एकचोटि।
खोलेर हेर न, अनि चाखी हेर। मिरा यहाँ आऊ बहिनी,
यहाँ आऊ, यहाँ आऊ, चिया पकाऊ आऊ। ऊ चाहिँ भाइहरू चाहिँ भनिहाल्छ कि बाछी कति काटेछ कि नानी चिया पेर, त्यस्तै गर्छ त्यसले। अस्ति पनि
सरी सरी,
अघिदेखि आफै खेल्दै थियो मिरा, पर्दैन आइज न। मेरो फिल्टर कि यता परेको के
कस्तो छिटो पकाएको त नि, साँझैमा साँझै नपरिकन
छिटो खुवाएर पठाइहाल्यो भने पाहुनाहरू पालेर के काम।
अलि ढिला गरेर फेरि यतै बस्छु पो भन्छन् कि होइन, बेलामा पठाइदिएपछि आनन्दै।
उल्का रहेछ त नि, यस्तो पकाएको रहेछ अनि पाके काँचै रहेछ नि, चाखेपछि मात्रै थाहा हुन्छ यो काँचै छ क्या है।
मिरा बहिनी
पाके पाके खोजेर खाइछु नि त।
दुध पाएपछि त्यही खाऊ न।
त्यो मासु पकाइहाल्नु, पकाइहाल्नु।
पकाइसकेँ फेरि अलिकति अस्तिको जस्तो ए मेरो त्यहाँ लोकल कुखुरा बाँकी छ भनेर भोकै चाहिँ घरतिर नकुद्नु नि।
खाएर हिँडिहाल्ने अरे।
चार पाँच रोटी खाएर हिँड्दैन के कसै हिँड्ने।
कहाँ हिँड्ने हो र भिनाजु?
आज त बस्नु न फुर्सदले छ्या, जहिले आउँदा नि आत्तिएरै मार्ने।
भिनाजु आज यति बस्ने गरी आइसकेको छ।
आज बस्ने गरी आउनुभएको।
कार्की केटाको लागि बोलाउनु त छिटो छिटो आइहाल्छ।
कार्की केटोको आज ड्युटी छैन।
नाइट पनि हो।
अँ।
घले भने दिदीले यो ठुलो भाइलाई चाहिँ चाख्दा चाख्दै मासु 1 किलो सक्नुहुने रहेछ, अहिले धेरै ल्याएर पकाइदिनु आयो।
अनि आधी किलो जरि चाखेर सिद्ध्याउँछु भने।
बरु चाख्न दिने गरेकै छ त।
अबदेखि चाहिँ यसो गर्नु पर्यो क्या, चाख्न हुँदैन भन्ने सिस्टम राख्नु पर्यो।
किन?
अँ।
बिहिबार सक्ने अनि लास्टमा पनि फेरि उल्टी दिनुपर्ने है, के गर्नु?
पहिला चाख्ने अनि
फेरि उसलाई नदिउँ न त भन न, घुटु घुटु थुक मिलेर हैरान पार्छ।
पहिला पकाउँदा पकाउँदा चाख्न दिएन भने त पछि मासु
नदियो भने अरूले फालेको हड्डी चुस्न थाल्छिन्छ, अनि के गर्नु?
त्यस्तो चाहिँ होइन, पकाउँदा पकाउँदा चाख्न दिएन भने पछि
देऊ न यार अरूलाई, त्यो क्यामेराम्यानले थुक मिलेको देख्नौ?
क्यामराम्यान आज अलिक घाइते छु, बिरामी छु, क्यामराम्यान नखाने। क्यामराम्यानले मासु खाएर आएको है भर्खर, है भर्खर खाएर आएको मैले,
एक पिस त खुवाइदेऊ न यार दाइ। मासु नै खाएको होइन र है।
मासु नै खाएको हो।
करेला थपिएर आउँछु ल, करेला लिएर आउँछु ल।
मैले एक पिस त चाखेको नि।
अलिक के ल्याउनु पर्ने करेला?
भिनाज कति आउँछ?
के पुग्छ? अलिक पुग्दैन जस्तो छ है। के हेर कति हाल्यो भाइ, केटाकेटी पनि खान्छ कि हामी ठुल्ठुलाले खान्छ। ठुल्ठुला केटीकेटी भनेको कस्तो खुवाउँदै
विवशले करेला खाँदै खाइसिन्न, प्रेसर 90/60, मेरो पनि त्यस्तै। अनि विवशलाई मासु भए पुगिहाल्छ, करेला थोरै थोरै भए नि हुन्छ होला है, केटाकेटी खाँदैनन्, नथपाउ न, धेरै भेराइटी भएर फेरि त्यो खेर जान्छ क्या।
नथाउ, मासु भयो कि नखाऊ क्या। अलि पर जाऊ।
दाँतै नदेखाउनु त कसले भने र?
अँ ल अलि भएर आऊ, पछाडि फर्क्याऊ,
मुसुक्क हाँस्ने भने।
गुरुङहरू हो तिम्रो?
ल यता फर्क्याऊ। तिमीहरूलाई होइन, तिमीहरू दुईजना अलि भएर आऊ। तिमीहरू दुईजनाले पहिला मेरो नाम भन्नु पर्यो। 1 2 3।
बिहोस भने।
तिमीहरू दुईजनाले मलाई के भनेर बोलाउँछौ?
ठुलो भाइ, मामा, ठुलो भाइ, मामा, ठुलो भाइ, मामा।
ठुलो भाइ भन्ने हो। ठुलो भाइ भनेको तिमीले भनेको मिल्यो। तिम्रो एक मार्क्स, तिम्रो एक मार्क आयो है त।
एकमा।
एक
म त खोलिदिउँ नाम टेक्नु।
अनि त्यसपछि आज बर्थडे कसको?
के गर्नु फेरि?
राजु अङ्कल। अङ्कल।
ऊ त किचनतिर जानु, किचनतिर।
तिमीहरू किन आएको यहाँ?
हजुरले बोलाएर। हजुर भयो।
मैले बोलाएको त यहाँ? म आउँदा त तिमीहरू आइसक्यो त।
अङ्कलले बोलाएको।
अङ्कलले बोलाएको। अङ्कलले बोलाएको।
ए अनि ल एकचोटि सबैजनाले ह्याप्पी बर्थडे भनौँ।
Happy birthday to you. Happy birthday
Happy birthday to you, happy birthday dear,
happy Raju uncle. Happy birthday to you.
happy birthday to you. ल
Thank you so much.
Thank you so much.
कुरो बुझ्यौ नि?
Yes.
अब ज्ञानी हुने कि नहुने?
Yes.
ल
To you.
Happy birthday
to you, happy birthday,
happy birthday dear Aadya,
Happy birthday to you.
happy birthday to you.
उता हेर न।
आइया।
दिदीको birthday कस्तो बर्थडे हो?
happy birthday.
बर्थडे कसको?
मेरो हो नि त।
कसको बर्थडे हो?
यो
गाइज यो फेसन कस्तो छ? यो दुइटा नानीहरूको फेसन खै फेसन देखाऊ, पहाडी फर्क। ल हेर्नुहोस् नक्कलीहरूको फेसन।
नै क्याटवाक गर त, क्याटवाक, क्याटवाक गर ल।
ल क्याटवाक गर, अगाडि हिँड, क्याटवाक गर।
बिरालोको बिरालोको
पल्लाघारी हो भने त
अँ
तिमी भन
तिमीभन्दा अलि उतापट्टि
यस्तो क्याटवाक भनेको यस्ताका
राधे राधे भन्दा पल्लोतिर पल्लाघारी
भनेपछि मेन रोड ठुलो रोड
विवश क्याटवाक गरेर देखाइछु त, उठेर सिकाइछु यिनीहरूलाई क्याटवाक।
आएपछि होइन त।
क्याटवाक भनेको त्यस्तो हो त?
क्याटवाक भनेको ल भाइसँग सिक क्याटवाक गर्न।
त्यस्तो ठुलो राइट त्यहाँबाट अनि एउटा यता भित्र सानो थिमीतिर जान्छ, एउटा सिधै आउँछ
क्याटवाक भनेको यस्तो। यहाँ आऊ,
ल आऊ
नि।
यहाँ यहाँ मलाई हेर, यता बस्छ नि, साइडमा बस्छ नि, लाइनमा बस्छ।
सँगसँगै हिँडेर पहाडी फर्केर अब आ यस्तो हात माथि अलि माथि
हिँड्न ल, ल एक एकजना ल, उयो उयो मास्क यहाँ आएर यस्तो गर्ने है।
ऱ्याम्पमा हिँड्न सिकाउनु ऱ्याम्पमा। ल ल
ल लाइन बस ल।
जडीबुटी गरेर आलु चाहिँ घुमाउनु किसानपट्टि
कम्मर लचक लचक गरेर,
हुन्छ
एउटा चाहिँ प्लस साइज मोडल, एउटा चाहिँ ल
राम्रोसँग हिँड, यस्तो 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 यस्तो।
आइपुग्छ एकछिन पल्लाघारी। एकैछिन
गइसक्यो गइसक्यो।
त्यो कोटेश्वर आउँछ र
ए छिर्दियो मोडल छिर्दियो।
आउँछ न, जडीबुटी मात्रै आलु सजिलो हुन्छ नि त।
जडीबुटी उता खरेतिर जान्छ कि फेरि।
ल प्रियान्सी ल,
कति भन्नु हो, दिनभरि नै उता चोभार लिएर गइरहेछ, अब बसिहाल्छ।
ल तिम्रो बाबा
हाई गर्नुपर्छ नि त यता यस्तो।
तिमीलाई जाउँ लिएर आएछु भनेको थिएँ नि त मैले।
ल भयो। यो मलाई सबैभन्दा मनपर्ने चाहिँ यो एउटा कुरो हो के, तपाईँको मनपर्ने कुरो भनौँ? फुल भएको सुरुवाल, बुट्टी सुरुवाल।
बुद्धि सुरुवाल त दिदीको नि छ मेरो त।
म पहेँलो, उसको पहेँलो फुल भएको, यता पिङ्क फुल भएको। फेरि चिया
यत्रो ढोक्रो त बिखेछ नगर्नु।
चिया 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 तपाईँलाई देखाएको छैन चिया। खोइ उठाएर धर्र पार्नु त कसरी आउँदो रहेछ। ए चिया फकाएर चाहिँ तपाईँले नि। अनि उयो पाकेको चाहिँ
ठिकै हाल्नु।
पापी अपराधी अधर्मी, मुखमा धर्म नभएका।
कसरी भनेको है भिडियोमा देख्नु भन्नु।
भिडियोमा यो घरमा चाहिँ अनि ड्रेस गर्छ कि दिवस माथि चाहिँ पहेँलो टी सर्ट, निलो टी सर्ट, तल फुलको सुरुवाल
तल फुलबुट्टी सुरुवाल होइन त, उता अर्को फेरि यो पहेँलो सुरुवाल।
बिखेको थियो
आउँछन् बाहिर पनि जाँदैनन्, बेलैमाथि घर आउँछन् बाहिर पनि जाँदैनन्, आद्यानका बाबाले रक्सी खाँदैनन्, ओइ सुन्तली रक्सी खाँदैनन्, ओइ नाच।
यता खिच्यौ क्या हो?
खिचेको छ उता क्यामेरा उता छ।
तिमीले खिच्यौ खिच्यौ, मलाई थाहा भयो। नाइ नाइ, अब एउटा साग पाक्नु बाँकी
गाई चाहिँ एउटा कुरा यस्तो मिस भएछ होइन, डान्स यतातिर राम्रो डान्स गर्छ होइन, म चाहिँ माथितिर खिचेर बसेँ।
यो खतरा नाच्छ नि तर यसले एउटा ल आज चाहिँ जे परे पनि परोस् होइन।
चिया
जिउ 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 टाउको टाउको सोल्टी टाउको सोल्टी जिउ सोल्टी खुट्टो।
ज्यू ज्यू म नखाने
राजु दादा
अब चिया खाएर
हजुर बाइक छ आउनु।
आद्यन चिया खाने अरे ऊ अँ भन्दैछन्।
एउटा गीत गाइदिनु ल।
एउटा गीतमा नाच्दैछ नि त ल, आज बर्थडेको बेला चाहिँ विवश पनि ल आफै गीत गाउँदै आफै नाच्दै ल छिटो गीत गीत।
आकाशैमा सिलोके बेसना दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
भिनाजु चाहिँ हाम्रो आज भिनाजुको बर्थडे होइन, भिनाजु चाहिँ भर्खरै जन्मिसकेको भएर पसिनै पसिना भइसकेको छ।
भाउजूले चिया दिनु है।
जन्मिन गाह्रो भएर
जन्मिन गाह्रो भएर भिनाजुलाई एकछिन यस्तो गाह्रो भयो,
पसिना आइराख्नु मेरो।
धन्नै सिएस गर्न परिसकेको थियो तर नर्मलै जन्मिसक्यो भिनाजु, त्यही भएको भएर पसिना एकदम धेरै आयो भिनाजु। खै भिनाजु पसिना हेरौँ त भिनाजुको। आद्यान्त के छ हालखबर? नमस्ते गरिदेऊ न। नमस्ते।
बच्चा है
नखाने म त।
आँखाले हेऱ्यो माया, मनले बेर्यो मायाको घेरो, कान्छी कान्छी हे कान्छी।
सुनाएर न्वारन सुरु हुन लाग्यो।
नुहाउन सुरु हुन लागेछ त। अनि घन्टी कसले बजाएको अहिले भर्खर?
घन्टी मैले हो आफै जन्मेर घन्टी बजाएर अनि न्वारनमा बसेको।
आफैले हो? ल
जन्मिने साथै घन्टी बजाउनु।
उता छेउमा तपाईँको श्रीमती हो क्या हो?
मेरी प्यारी राम प्यारी
त्यहाँतिर भित्र के रहेछ नि?
पुरै पुरै लजाएकी छिन् त नि, किन हो? टाउको दुखेछ आज?
कसलाई टाउको दुखेको?
दाइ बस्नु न।
यो के पाक्दै रहेछ हेर्छु आफै।
नभने ज्याला झन् गरम
होइन खासै
अन्त
साग, ओहो हे साग चाहिँ दामी तरिकाले खानुपर्छ क्या ल।
बस्नु न, आउनु।
ए तपाईँको मोबाइल त मसँग छ त।
यो मोबाइल खाली चेक
फोन गर्ने त नारायण दाजु पो रहेछ नि त।
ए नारायण भनिहाल्छ तपाईँको।
म त को हो को हो अनि चिन्दिनँ भनेर।
नारायण अङ्कल
ए नारायण अङ्कल, दाजु भन्दो रहेछु म फेरि। के के भन्छु भन्छु म पनि। के तँलाई पुरै गर्मी भएछ क्या हो तँलाई?
दाजु भन है, दाजु भन।
तेरो नि फ्यान धेरै छन् है। अहिले झन् भिडियो हेरेपछि त दिदीहरूको फ्यान भनेर अहिले त के उल्का खा।
अहिले भिनाजुको रातो कटु रातो टी सर्टका फ्यान छन् फेरि त।
आज फेरि पहेँलो टी सर्ट कालो कट्टु छ।
कस्तै भयो मेरो। ए
रातो कटु रातो टी सर्टलाई चिन्नु त
तपाईँको नि अलिकति रातो छ त भिनाजु।
मेरो त्यो एउटा नेपालको झन्डासँग मिलाएको हो कि
रातो कालो
ए
राष्ट्रपति बिजुलीको पोलमा सबी सबी लेखेको के हो?
उल्का गर्नुहुन्छ।
बिजुली पोलमा सबी लेखेको
सडक विभाग
सडक विभाग अन्त किन देखेको? त्यो चाहिँ बालेन शाहले हालेको भन्छन् भनेर सडक विभागले हामीले हालेको बालेनले होइन भन्ने प्रमाणित गरेको अरे।
त्यो बालेनले हाल्छ भनेर
मेरी बाबु अनेक रहेछ फेरि।
किन हालेको त्यो पोल हालेको? ए भगवान्,
भएको जति सडक विभागले हालेको पोल जति अब अस्ति त्यो बालेन र सडक विभागको बालेनले लगाएर फोहोर खनाइदियो नि त, युद्ध पऱ्यो। अनि त्यसपछि अब कति पैसा सडक विभागले गरेको कामहरू पनि सबै बालेनले गरेको भन्न थाल्यो जनताले। अनि यो पोलहरू चाहिँ बालेनले खनेको हुन्छ भनेर
तानिदेऊ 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 न,
नो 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 भन, नो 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 भन, No no no.
दबाइसक्यो।
मेरो सुरु गरिदिन्छु।
तानिदेऊ तानिदेऊ। भान्जाले कसरी कपाल तान्छ नि ठुलै मान्छेले ताने यसरी, ऊ ठुलै मान्छेले ताने यसरी तान्छ नि यिनले त।
ल भएन अब दुख्छ।
कसलाई आउँछ ल एउटा चुट्किला सुनाउनु न।
भन्दैछु देशमा एउटा स्याल थियो अरे, स्यालको नाकमा दुईवटा प्वाल थियो अरे।
त्यहाँबाट सास फेर्थ्यो।
यस्तो खालको भएन कि अलिक राम्रो खालको हँसाउने खालको के,
हाँस्यौ त अनि किन हाँस्यौ?
अलिक हँसाउने खालको चाहियो। भिनाजुलाई आउँछ एउटा भन्नु केही यसो बन्दुक सम्बन्धी पल्टन सल्टनको केही आउँदैन?
मलाई आउँदैन
ए अस्तिको चारवटा बाघ अनि गोली चाहिँ दुईवटा मात्रै हाल्छु।
भिनाजुलाई आउँछ कि एउटा ल?
फोन राखेपछि फोन राखेको पहिला, अनि त्यसपछि म सुनाउँछु दाइ।
आउँदैन आउँदैन, मलाई आउँदैन।
पहिला फोन राख अनि म सिकाउँछु।
यो राति हामी कहाँ हिँड्दैछौँ भनेर चाहिँ अँध्यारोमा ठिक हुँदैन भिडियो खिच्न त है, अनुहार नदेखि नि।
हो नि, मलाई चाहिँ सही भयो।
केक लिन हिँड्दैछौँ, केक लिन। अनि केक चाहिँ अब पर आइपुग्नु लागेको छ, कता आइपुग्यो भन्ने कुरो थाहा भएन होइन। अँध्यारोमा केक लिन हिँड्नु परेको छ। उता दाइ फेरि ऊ भित्तो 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 गर्दै आउँदै हुनुहुन्छ, एउटा हातमा जुवा बोकेर भित्तो भित्तो लाग्नु भएको छ दाइ।
भित्तो भित्तो नि त्यो एउटा हातमा क्यामेरा
ल आउँदा आउँदा आउँदै यहाँ फेरि रियाजलाई भेट भयो होइन। अनि के लिएर आएको अरे तिमी? ए यहाँ चाहिँ हामी केक लिन हिँडेको, तर गाडीमा केक आइरहेछ। बाटो छेकियो। केक आयो, केक केक। यो केक खास केक ल्याएको चाहिँ कहाँबाट हो?
यो चाहिँ जस्ट चिज।
जस्ट चिज त हो कि ल्याएको कहाँबाट त नि?
लोकेसन चाहिँ थाहा भएन र।
अनि ल्याउने मान्छे चाहिँ को हो त?
उहाँ ल्याउने मान्छे चाहिँ डेलिभरी गर्ने मान्छे,
ओइ अनि कारमा केक पुर्याउन हिँडेर त अनि कति कमाइएला त है? अनि
अनि त्यसपछि
पठान चाहिँ
पठाउने चाहिँ रमिला थापा हुनुहुन्छ, विशाल कार्की हुनुहुन्छ।
ए जो बहिनी ज्वाइँ, भिनाजुको बहिनी ज्वाइँले केक पठाउनु भएको। हामी चाहिँ केक काट्दिन मात्रै साथी गर्न आएको। अनि उहाँलाई होइन यहाँ तैँले हानेको मेरो कुण्डुलामा।
एक लाख चाहिँ हामीले भत्काइदिइहाल्यौँ।
अनि त्यही हो कुरो, उहाँ त्यहाँ भिडियो खिच्न रमाइलो हुँदो रहेछ है। हामी चाहिँ केक लिएर आउँदैछौँ कि त्यो पनि चिजै चिजको केक रहेछ ल। यो त मिठो पनि हुन्छ फेरि।
धन्यवाद चाहिँ खाएपछि दिउँला है।
धन्यवाद चाहिँ खाएपछि चाहेपछि चाहिँ दिन्छ है, अहिले दिँदैनौँ।
त्यता एउटा खुकुरी लिएर आइस त
ल यहाँ राखौँ,
बर्थडे बोय, खुकुरी लिएर आउनु।
काटौँ।
Happy birthday to you भन्नुपर्छ।
रियाजलाई पनि बाटोमा भेट्यो। यहाँ के लेखेको छ? ह्याप्पी बर्थडे दादा, यो लिटल सिस्टर भनेर लेखेको छ यहाँ।
हेरौँ न के लेखेको।
ओहो,
Thank you supporting small business अरे। आमा हो, उहाँहरू त स्मल बिजनेस होइन, रातो कारमा आउनुभएको रहेछ सेतो कट्टु लाएर।
को हुनुहुँदो रहेछ त अनि?
हजुर,
को हुनुहुँदो रहेछ उहाँहरू?
कारमा पो ल्याउनु हुँदो रहेछ केक पनि। अनि त्यस्तो बिजनेस गरेर हुन्छ। ल भिनाजु आउनु है, तपाईँको बहिनीको केक भेट्नु है।
काट्ने चाहिँ कसले हो? विवशले हो कि बिनाजुले हो?
भिनाजु
काट्ने केक काट्ने? मा baby baby happy birthday to you,
Happy birthday dear Bhunto.
Happy birthday to me.
to you.
त्यो केक काटेपछि भन्ने
English पढ्न आउँदैन त तपाईँले? के लेखेको थिएँ हेर्नु त?
खोलेकै छैन।
ए खोल्नु फेरि हामी यहाँ बस्नु।
विवशले हँसाएर मार। भाइ गए, भाइले भत्काउँछन् अहिले केक।
हाल्दैन हाल्दैन।
गाइस केक चाहिँ यस्तो छ है, लिटल सिस्टरको केक।
देख्नुभयो
माथि भुइँ।
यो माथिबाट चाहिँ ब्लुबेरी हो कि अब के बेरी हो,
हो र?
क्यामेरा अफ गरेर देखाउँछु।
क्यानबेरी होला माथिबाट फ्लेभर चाहिँ, अनि चिज फ्लेभर है यो।
भिनाजुलाई फेरि लुकाइराख्ने हो नि, भिनाजु खोल्ने हो नि त।
सानो
रियाज खोइ रियाज, बस बस रियाज बस आऊ। ह्याप्पी, आधे ताली भइसके।
अरू बत्ती बल्दैन, यति हो कोठामा बत्ती बल्ने? अर्को बल्छ अस्मिता?
खाना आउनुभयो नि?
बालौँ त।
अँध्यारो भयो।
हो ल भयो।
के पाएको त?
ऊ त सानो त बन्द गरिदिनु हुन्छ। फर्का भनिदेऊ न राई महिलाले।
काट्दा हुन्छ है।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ससुराली गइरहन्थे दिनको दिन, साली माग्दा सासूले लखेटिन् ह्याप्पी बर्थडेमा, ख्यालख्यालमै दिल बस्यो राजु बिनामा।
गइरहन्थे दिनका दिन। ह्याप्पी बर्थडे राजु भिनाजु, बर्थडे।
नानीले बर्थडे केक सुन्यो।
अनि गाइज एउटा अर्को न्युज भन्दैछु म। भोलि चाहिँ हाम्रो उहाँ भिनाजुको बर्थडे छ।
हेलो।
अनि पर्सि चाहिँ हाम्रो उहाँ दिदीको बर्थडे छ फेरि।
राजु बेबीलाई खुवाइदिनु।
मिराको होइन, पर्सिको दिन सुनिताको।
होइन, अनि झन् पर्सि उहाँ दिदीको बर्थडे छ।
यसको 20 गते हो।
तिम्रो त गइसक्यो अस्ति, लगातार बर्थडे छ यहाँ हाम्रो।
तिम्रो गइसक्यो। ए बर्थडे वाला केक खाँदैछन्।
आऊ।
हजुर खानु न म।
होइन होइन, आफ्नो बुढीलाई खुवाउनु पर्छ है सबभन्दा सुरुमा।
ल
बुढीले चाहिँ पुरा खाने होइन, कसको बर्थडे उसले खाने नि पहिला।
थोरै टाउको मात्र खिच्छु है म अनुहार।
केही हुँदैन, अनुहारै खिचिदेऊ।
राई समालसँग फिल्म खेल्ने।
नलजा क्या त, अब आमाको रोल लिने मैले भइसक्यो क्या अब।
बुढी भएर बस्छ नचाउनु त।
ल अब काट्दै बाँडौँ।
ल
ल झन् सानो पऱ्यो तिमीलाई, तिमीले धेरै खाना खोजेर मेरो होइन भनेको थियो होला। हो पछि
ल ल।
केक खाने नि अब नाकको डाँडीमा लागिहालेछ।
थपौँला नि, रह्यो भने होइन, रह्यो भने थप्ने हो।
यो नाकमा डाँडीमा लागेको चाहिँ सुनिताले राति चाट्नु है। कसले लगाइदिएको? आफ्नो भाग राखेको रहेछ नाकको डाँडामा लगाएर।
अलि मिस्टेक परेछ गाउँमा राख्नु पर्यो। नाकमा त सियान मिसिन्छ होला के चाटे भयो।
के हो यो त? रातो रातो कालो कालो छ त। खोइ सोल्टिनी खानु खानु
अस्मिता लिसु लिसु
ल म आएको छु।
हो तपाईँ हो यस्तै लजाउनुहुन्छ क्या, हो यस्तै लजाउनुहुन्छ क्या
घाँटी दुख्ने हो कि है? खाएको खाइछ बाबु?
खायो भने खाँदिनँ, के हुँदैन।
केक भनेपछि तपाईँ सानैदेखि खाने मान्छे हो नि फेरि। ए पहिला गोबरको थ्याप्लालाई केक भनेर काटेर तपाईँले उल्का गर्नुहुन्थ्यो बाख्रा चराउनु जाँदा है, होइन त? ह्याप्पी बर्थडे भनेर निगालाका मैनबत्ती बनाएर ऊ फर्काएर।
भयो।
रियान्सु कस्तो छ केक?
लिनुहोस् लिनुहोस्।
ह्याप्पी बर्थडे भन्ने।
मेरो हो यो चाहिँ, मेरो केक है।
लाएको चाटीहरू पऱ्यो नि।
ओहो यता नि हाम्रो टोलीहरू खाँदैछन् भटाभटी।
भिनाउजू राख्दिउँ।
ए भिनाजुले खाइसक्नु हो? ए तेरि झन्डै भिनाजुको भिडियो खिच्नै छुटेछ।
अब
मिठो छ केक।
दामी छ, ल धन्यवाद छ त्यसो भए केक पठाउने मान्छेलाई।
एकदम मिठो छ केक होइन, मिठो केकको लागि धन्यवाद पनि भन्नु पर्यो।
धन्यवाद भनौँ है ल, केकको लागि धन्यवाद भनौँ।
केकको लागि धन्यवाद। Thank you विशाल रमिला दुवैजनालाई।
केकको लागि धेरै धेरै धन्यवाद।
फ्याँक्दिउँ अरे, thank you भनेको, हे फ्याँक्दिउँ भन्ने जस्तो छु नि। अनि म के भएँ भने कानै सुन्दिनँ है आजकल।
ब्लुबेरी हो कि के हो?
खोइ गमको गम केक खाँदैछन् फेरि यहाँ। के आएको? के आएको?
माथि चाहिँ ब्लुबेरी होइन क्यानबेरी, ब्लुबेरी होइन क्यानबेरी। अनि त्यसपछि
क्यानबेरी।
बिचमा चाहिँ चिजको फ्लेभर खासै आएन है,
चिज र दुध।
खुवा जस्तो टाइपको छ क्या।
जे होस् केक मिठो छ।
अन्त चुइने प्लेट परेछ फेरि मेरो दोकानमा बिचमा हेर्छ नि।
यो माथिको निलो रक्ती चाहिँ
निलो र
चुइनी परेछ अरे।
निलो रक्ती त अमिलो अमिलो मिठो छ त।
निलो रक्सी।
रक्ती हालेको छ माथिबाट।
खासमा ब्लुबेरी के हो भने क्यानबेरी के हो?
हजुर,
अनि तपाईँलाई बर्थडे कस्तो लाग्यो?
केक जसले केक अर्डर गरिदिनु भयो लिटल सिस्टर, उहाँलाई धेरै धेरै धन्यवाद है।
बर्थडे एकदम रमाइलो भयो। केक सरप्राइज
साह्रो मिठो केक रहेछ है।
दिनुहुने
दिनुहुने प्यारी प्यारी बहिनी र ज्वाइँलाई धेरै धेरै धन्यवाद।
मेरो प्यारी प्यारी बहिनी,
धन्यवाद।
हुनेवाला भान्जा अथवा भान्जीलाई पनि धन्यवाद,
हुने र भान्जा वा भान्जीलाई
भान्जा वा भान्जी झन् धेरै धन्यवाद।
धेरै धन्यवाद त अहिले दिन मिलेन, अब वेलकमको तयारीमा छौँ।
म सिकाउँछु त्यो भनिसकेँ।
अब
अब यस्तै मिठो केक चाहिँ बेउसामा दिन सकेको कति है।
उतातिर नि फेरि भुँडी सुँग्ने कार्यक्रम होला नि त।
कता त्यो अब त्यो चाहिँ थाहा नै छैन मलाई,
भुँडी सुँग्ने कार्यक्रम भुँडी
अनि ज्वाइँ उताबाट भुँडी सुँग्न आइसिन्छ, उताबाट
सोध्नै पर्छ। खोइ त्यो त थाहा नै छैन।
आउनु पऱ्यो नि त भुँडी सुँग्नलाई त।
8 महिना हो कि 9 महिनामा त भुँडी सुँग्न आउनु पऱ्यो नि त।
त्यो चुप्पा गर्ने जस्तो हो कि सुँगिहाल्छ त्यो,
म हाँसु त्यो मलाई झनै
त्यो चुप्पा गरेको हो कि सुँगेको हो त्यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन होइन।
घरमा ढेँडो पो छ है।
ढेँडो
रेन्जर थासको हो।
डेरो डेरो भनेको के हो?
यो चाहिँ मिठो छ जस्तो छ यो हड्डी भएको चाहिँ।
आमा, यो के हो? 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 यो अबे आशा भन्छ।
म त निस्किन्छु अब।
अलि हो त पर परदेखि बस्नु है।
रियान्सुले साग खान्नन् रे है, अघि तिनचोटि भनिसकेँ नदिउँ।
यो सानो टुल ल्याइदिउँ अहिले केक काटेको।
ए अहिलेको टुल पर्नु पर्दैन, त्यो सबै ठिक छ।
भाइ गए भाइ।
टेबल मुनि ल्याइदिनु अस्मिता, फलामको टुल।
मलाई पर्दैन के
ल अब एउटा मासु हाल्न मान्छे झुक्किनु होला भिनाजु।
ल गाइज, अब यहाँ हाम्रो बर्थडे केक काटिसकेपछि चाहिँ डिनरको कार्यक्रम छ।
कार्यक्रम छ।
हुन त अब हामी खानालाई बर्थडे नै कुर्दैनौँ, एभ्री डे नै यस्तै पार्टी हुन्छ।
ह्याप्पी बर्थडे भनिदिउँ त।
भनौँ सर यताबाट। ल रियान्सुबाट सुरु, ह्याप्पी बर्थडे भन रियान्सु।
Happy birthday.
मेघना दिदी,
Happy birthday.
अघि गीत गाइदिनु।
भिनाजु।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे भन्छ।
रियान्सको पाला।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल भिनाजु।
धन्यवाद।
आद्यान्त ह्याप्पी बर्थडे भनिदेऊ। ल सुन्दै दिदी।
Happy birthday.
Asmita.
Happy birthday.
Sir.
Happy birthday धेरै धेरै मेरो भिनाजुलाई।
जन्मदिनको धेरै धेरै शुभकामना।
आफ्नो बुढोको सट्टा नि भनिस्यो। बुढोको सट्टा पनि।
भिनाजु आउन पाउनु भएको छैन।
भिनाजु अहिले फोनमा भनिसक्नु।
होइन, भन्नुपर्छ, अहिले चाहिँ भन्नु पर्यो नि भिनाजु सट्टा।
भिडियो भन्ने।
भिनाजु भनिसक्नु भएको छ फेरि।
एकचोटि मात्र भन्ने, यस्तो त हुन्न है।
मेरो चाहिँ यो एकदम बेस्ट हो होइन, यो ऊवाला क्या।
फेरि लाउने हड्डी, फेरि लाउने हड्डी।
फेरि लाउने हड्डीवाला अब खानै पऱ्यो होइन।
मेरो खाना।
लामै भयो, रमाइलो भयो, खुसी लाग्यो होइन। जन्मदिनको फेरि पनि मुरी मुरी धन्यवाद, ए शुभकामना। अनि केक पनि एकदम मिठो थियो, केकको लागि पनि धेरै धेरै धन्यवाद।
केकको लागि धन्यवाद चाहिँ कसलाई दिने हो?
हाम्रो भिनाजुको बहिनी भनेपछि हाम्रो सोल्टिनी, सोल्टिनी नि अहिले तिन जिउको अवस्थामा हुनुहुन्छ। सकि नसकी केक पठाउनु भएछ, त्यसको लागि फेरि मेरो तर्फबाट पनि धन्यवाद होइन भिनाजु, के हो कुरो?
3 कि 2?
फ्रान्सबाट बुढो आएपछि तिन जिउ भइगयो।
ए ए ए ल ठिकै छ, ल रमाइलो, ल ल खाउँ, रमाइलो गरौँ।
यता। ल गाइस, आजको अब बर्थडेको कार्यक्रम लगभग लगभग समापन भएको छ। अब हाम्रो खानपिनको कार्यक्रम पनि सकिसकेको छ। अनि अझ आज हाम्रो एउटा भिनाजु छुट्नु भएको छ। अनि हामीले विशाललाई पनि धेरै धेरै सम्झेका छौँ।
मैले धेरै धेरै सम्झेको छु।
विशाल ड्याडी मम्मी लगायत सम्पूर्णलाई, अब जो जो छुट्नुभयो उहाँहरू सम्पूर्णलाई सम्झेका छौँ अहिले भन्दै आजको हाम्रो यो भिडियोबाट यतातिरबाट म भिडियो भन्दै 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 अब भिडियोबाट विश्राम लिउँ है। ल सबैजनालाई हस् त, Bye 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 bye, ल bye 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 ल।
Bye bye.
Bye bye, good night guys. एउटा नयाँ म भन्दैछु, म आजदेखि क्यामेराबाट राजीनामा दिँदैछु है।
ल।
पाएको छैन।
उयो ल्यायो भाइलाई बजाउँदा।